खटपट तपाईँहरू दुईजनाको दुश्मनले समाजलाई दूषित बनाउने त्यो अधिकार त तपाईँहरूलाई छैन नि त। त्यो अधिकार तपाईँहरूले कसले दिएको छ भन्नु त? त्यो संविधानमा लेखेको छ। त्यही भएर त्यो गलत कार्य हो। यस कसैले गलत कार्य गर्छ भने त्यसमा खबरदारी हामीले पनि गर्नुपर्छ। यदि हामी हाम्रो पक्षको मान्छेले र हामीले पनि गलत कार्य समाजमा गर्छौँ भने त्यसको विरुद्धमा खुलेर विरोध गर्न सक्छु म। घर फोड्न जाने अनि मिडियाले खिचोस् अनि खिचेर चाहिँ म भाइरल भइदियोस् भन्ने प्रकारको मानसिकताले त अर्काको घरमा छिर्न मिलेन नि त, पाइएन नि त। तपाईँ साँच्चीकै अन्यायमा पर्नु भएको छ भने त प्रहरी प्रशासनमा जाने हो नि। प्रहरी प्रशासन कानुन किन त? प्रहरी प्रशासन र कानुनभन्दा माथि त यहाँ कोही त हुँदैन होला नि त। कानुन र प्रहरी प्रशासन त सरकारले बनाएका नीति नियमहरू हो, जो हामी यो देश र समाजभित्र बसिरहेका हामी जनताको लागि बनाएको नीति नियम हो। हामी जनताले नै त्यो नियमहरू पालना नगर्ने हो भने हामी सामाजिक अभियन्ता भन्न सुहाउँदैन। घरभित्र छिरेर बदलाको हिसाबले त्यहाँ जानुभयो, त्यो दुवैजना गलत छ। दुवैजना गलत हो भने त घर फोड्न गएर त न्याय पाइन्छ त? त्यस्तै न्याय पाइने हो भने त यहाँ सबैजना घर फोड्न गए भइदिइहाल्यो नि, होइन?
दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी, त्यसै गरी महिला नेत्री र बेवारिसी सब व्यवस्थापन महिला प्रमुख पवित्रा लामा हुनुहुन्छ। उहाँलाई स्वागत छ, स्वागत गर्छु। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
हजुर, आज चाहिँ विशेष गरिकन आमाको मुख हेर्ने दिन होइन, माता तीर्थ औँसी, यहाँलाई त्यसको शुभकामना र कसरी मनाउनु भयो यहाँले?
धेरै धेरै धन्यवाद। अब आमा खुवाउने औँसी चाहिँ कसरी भन्दाखेरि अहिले मम्मी यता हुनुहुन्न, लकडाउन पनि छ, गाउँमा हुनुहुन्छ, मेरो घर चाहिँ काभ्रे हो। हिजो बेलुका राति 12 बजीतिर फोन गरेँ, मम्मीको मोबाइल अफ थियो, अनि मैले फेसबुकमा फोटो चाहिँ हालेँ र बिहानै उठेर मम्मीलाई फोन गरेँ, अनि म आउन पाइनँ भनेर भने। अनि मम्मी पनि बिरामी हुनुहुन्छ कि अहिले। अनि त्यसपछि र मैले अरू मेरो मम्मी बाहेक र संसारको सबैभन्दा ठुलो त आमा नै हो होइन।
हजुर हजुर।
मेरो सब चिज, मैले मान्ने भगवान् भनेको मेरो आमा हो कि, मेरो हरेक दुःख सुखमा साथ दिने। र त्योभन्दा पनि बाहेक अरू पनि मैले मेरो कर्मले गर्दाखेरि होला मैले धेरै आमाहरू पाएको छु क्या, र जोबाट चाहिँ मैले आमाले जतिकै माया साथ सपोर्ट पनि पाएको छु। र त्यो मध्ये मेरै संस्था, जुन संस्थामा म विगत 6 वर्षदेखि काम गरिरहेको छु, सामाजिक काम गरिरहेको छु, सडकको मान्छेहरू सँग घुलमिल भएर र सडकको बेवारिसी बेसहाराहरूको लागि काम गरिरहेको छु। हाम्रो संस्थाको अध्यक्ष विनयजङ बस्नेत हुनुहुन्छ, र जसलाई पनि म आमाकै रूपमा हेर्छु होइन, त्यही भएर उहाँ मैसँग हुनुहुन्छ, त्यही भएर आमाको अभाव चाहिँ भएको छैन।
हजुर हजुर। जस आज उहाँसँगै सेलिब्रेट गर्नुभयो भनौँ न होइन?
मम्मी
हजुर। अहिले के छ त विनय सरलाई खासै मिडियामा देखिँदैन, उहाँलाई कस्तो छ, के गर्दै हुनुहुन्छ?
उहाँलाई अहिले एकदम राम्रो छ, अहिले एकदम राम्रो हुँदै आउनु भएको छ होइन। जिन्दगी हो, कहिलेकाहीँ जिन्दगीमा लडिन्छ, लडिसकेपछि नउठ्नुलाई चाहिँ मान्छेले त्यो सक्यो भनेर भन्छ क्या, तर लडेर उठ्नेलाई चाहिँ जिन्दगी भनिन्छ क्या। त्यही भएर उहाँ एकपटक लड्नु भएको, अहिले उठ्नु भएको छ, एकदम सबै रूपमा बलियो हुनुभएको छ र निरन्तर आफ्नो काममा हिजोको दिनमा जुन काम उहाँले सुरुवात गर्नुभएको थियो, जुन कामबाट अगाडि बढ्नु भएको थियो, समाज र देशको लागि योगदान दिनुभएको थियो, त्यो काम नै उहाँको जारी छ र निरन्तर चलिरहेछ। म पनि उहाँकै साथमा छु। सायद विनयजङ बस्नेत गलत थियो भने म उहाँको साथमा हुन्थेन होला कि, त्यही भएर विनयजङले गरेको काम कर्म सही छ र उहाँ सही छ, त्यही भएर म सधैँ साथमा छु।
हजुर, अब अहिले लकडाउनको समय छ होइन, एकदमै क्रिटिकल सिचुएसन छ, हामी त्यो समयमा छौँ। अब तपाईँ त अभियन्ता समाजसेवी पनि हुनुहुन्छ होइन, अहिले कस्तो क्रियाकलापमा तपाईँ व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो संस्थाले, हाम्रो बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले चाहिँ सडकको भोका नागरिकहरूलाई खाना खुवाइरहेका छौँ। आज लकडाउनको 13औँ दिन, 13औँ दिनै हामीले सडकका भोका मान्छेहरूलाई खाना खुवाइरहेका छौँ। योभन्दा अगाडिको 3 महिनाको लकडाउनमा पनि हामीले 60औँ दिन, 70औँ दिन खाना खुवाइरहेको थियौँ होइन। 300-400 जनालाई पशुपतिको तिलगङ्गा अगाडि खाना खुवाइरहेको थियौँ भने यो लकडाउनमा चाहिँ हामीले चाहिँ के गर्यौँ भने अहिले खाना त खुवाइराख्नु भएको छ धेरैले होइन, रत्न पार्कको त्यो लाइन राखेर खुवाइराख्नु भएको छ, अरू धेरै ठाउँमा खुवाइराख्नु भएको छ। तर अहिले विशेष गरी चाहिँ कस्तो व्यक्तिलाई चाहिँ असर पारेको छ भने अपाङ्गता भएको व्यक्तिहरूलाई, आँखा नदेख्नेहरू, खुट्टा नभएकाहरू, एउटा हात नभएकाहरू, उहाँहरू त जान सकिँदैन नि त त्यहाँसम्म खाना खानलाई होइन। त्यही भएर उहाँहरूलाई कसले लगिदिने त? सडकको पेटीमा सुतिराख्नुहुन्छ, त्यही भएर हाम्रो संस्थाले चाहिँ हामीले चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ खाना खुवाउनुपर्छ है भन्ने लागेर चाहिँ हामीले अहिले बेलुका भइसकेपछि 5-6 बजेको टाइममा चाहिँ हामी त्यस्तै सडकमा हिँडिरहेको छौँ। कलङ्की, स्वयम्भू, ललितपुरदेखि लिएर धेरै सडकमा जहाँ जहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू बसिराख्नु भएको छ उहाँहरूलाई खाना पुर्याउन चाहिँ गइरहेका छौँ।
हजुर
र सँगै सुकुम्बासी जुन पालमुनि बसिरहेको त्यो अवस्था एकदमै दर्दनाक छ क्या अहिले सडकको अवस्था हेर्ने हो भने होइन, कोही पनि छुन मान्दैन, जान मान्दैन, उहाँहरूलाई त अब त्यत्तिकै मार्नु त भएन नि त।
हजुर।
त्यही भएर 2-3 दिनको सुत्केरी महिलाहरू, एउटा आमालाई हुन्छ नि आफ्नो बच्चा जन्माउँदाखेरि कति पीडा हुन्छ भन्ने कुरा त्यो आमाले मात्र बुझ्छ कि, जसरी हामी आमा खुवाउने औँसी मनाइरहेको हुन्छौँ नि होइन, हामीले भन्दा पनि पीडा आमाले भोग्या हुन्छ कि। त्यही भएर चाहिँ ती सुत्केरी महिलाहरूलाई एकदमै गाह्रो परिरहेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई लत्ता कपडादेखि लिएर सकेको खाद्यान्नदेखि लिएर हामीले गरिरहेछौँ अहिले।
यो तपाईँहरूको प्रत्येक दिन हो खाना खुवाउने?
प्रत्येक दिन बिहानदेखि नै हामी दौडिरहेको हुन्छौँ। बिहानदेखि नै को को कता कता आपत परिरहेछ, कसैको घरमा चामल छैन भन्नुहुन्छ, हामी धेरै दिन सक्दैनौँ तर हामीले जति दिन सक्छौँ त्यति चाहिँ हामी गरिरहेछौँ। र हामीले देश विदेशबाट पनि सहयोग गर्नुभएको छ, हौसला दिनुभएको छ। उहाँहरूकै सहयोग र हौसलाले गर्दाखेरि नै हामीले यो काम निरन्तर अगाडि बढाइराखेको छौँ।
हजुर। अब अस्ति भर्खरै मात्र पनि हामीले यहाँको विचार लिएका थियौँ होइन। अब अहिले जुन सामाजिक सञ्जालमा अहिले निकै चर्चाको विषय बनेको छ होइन, हिजो मात्र हेर्ने हो भने अहिले सामाजिक अभियन्ता भनिएको भनेर चिनिएकी जेनिसा बोहरा होइन, सामाजिक अभियन्ता सागर थापाको घरमा गएर चाहिँ उहाँहरू बिच चाहिँ जुन एउटा मनमुटाव अथवा झगडा भयो त्यो तपाईँले अवश्य पनि देख्नुभयो होला। अस्ति नै मात्र पनि हामीले सृजना महिलाकर्मी सृजना वाग्ले सँगसँगै लक्ष्मी गदाल बिचको जुन घटना थियो त्यो बारेमा पनि यहाँको विचार लिएका थियौँ होइन। फेरि पनि अर्को एउटा दुर्घटना जस्तै भएको छ, यसमा फेरि तपाईँको राय चाहिँ के छ त्यो हामी जान्न चाहन्छौँ।
यसमा चाहिँ राय भन्दाखेरि पनि मलाई यो विषय त्यति थाहा पनि छैन, मैले सुनेको हो होइन। र बिहान एउटा भिडियो पनि देखाएको थिएँ, घर अगाडितिर कराइरहेको, चौकी अगाडितिर कराइरहेको होइन। कस्तो लाग्छ भने समाजमा चाहिँ एकजना व्यक्तिले गलत गर्यो या सही गर्यो जे गरे पनि अर्को व्यक्तिले चाहिँ त्यही देखासेखी गर्ने बानी छ क्या। त्यही भएर समाजमा बसेका र देशको लागि गर्छु भन्ने केही सामाजिक अभियन्ताहरूले चाहिँ मैले चाहिँ के गर्दाखेरि राम्रो, मैले के गर्दाखेरि समाजलाई चाहिँ राम्रो सकारात्मक म्यासेज जान्छ भनेर चाहिँ एकपटक सोच्न चाहिँ जरुरी छ क्या हरेक सामाजिक अभियन्ताले। तर त्यो पछिल्लो समय पाइएको छैन। यहाँ त जे पनि गरिरहेछ मान्छेले होइन, जे पनि भनिरहेछ, विभिन्न प्रकारका तहल्काहरू मचाइरहेछ, जसले गर्दाखेरि चाहिँ समाज चाहिँ गलत बाटोतर्फ गइरहेछ कि समाजभित्रका व्यक्तिहरूलाई चाहिँ गलत म्यासेज गइरहेछ। हिजोको अब त्यही घटनाले गर्दाखेरि आज त्यो घटनाले अर्को घटना निम्तायो नि त, त्यो त देखासेखी भयो नि। ए त्यसले त्यस्तो गर्यो, त्यस्तो गर्यो नि अब म पनि यो गरिदिन्छु नि भन्ने प्रकारका मानसिकता भएपछि चाहिँ यस्ता प्रकारका घटनाहरू आज मात्र यो केस मात्रै होइन, अझै अझै धेरै घटनाहरू घट्न सक्छ क्या। त्यही भएर यसलाई चाहिँ यो चाहिँ गलत हो भन्न चाहन्छु म चाहिँ। र
भनेपछि त्यो जुन अघिल्लो समयमा जुन घटना घटेको थियो त्यो घटनाबाट चाहिँ प्रभावित भएर अहिले यो घटनाहरू फेरि घट्दैछ होइन, यहाँको भनाइको तात्पर्य।
एकदमै एकदमै अझ यो घटनाले कति माथिसम्म लिने हो त्यो अझै हामीले हेर्न बाँकी छ होइन। त्यो नहुनको लागि चाहिँ विशेष गरी चाहिँ प्रहरी प्रशासन सरकारी निकायको ध्यान आकर्षण हुनु जरुरी छ। अघि हेडलाइन विशेषको एउटा अन्तर्वार्तामा पनि एकजना प्रहरी पूर्व डिआइजी कोही को उहाँसँग कुरा गरिराख्नु भएको थियो, उहाँले पनि अहिले यो केसलाई चाहिँ प्रहरी प्रशासनले पनि माथि को तर्फबाट नै हेरिरहेछ क्या, यो चाहिँ गलत हो, समाजमा नकारात्मक म्यासेज गइरहेछ, भोलि ठुलो घटना हुनसक्छ नि त, भोलि मान्छे मार्न सक्छ, मान्छेले जे पनि हुनसक्छ होइन। र दिन प्रतिदिन मान्छेको एकअर्काको चरित्र हत्या भइरहेछ, एकअर्काको बदनाम गर्ने प्रक्रिया चलिरहेछ, यो त राम्रो होइन नि त समाजमा। समाजमा बारम्बार भनिरहेको छु क्या, जति मान्छेले घटना निम्ताइरहेछ उहाँहरू मात्र बस्दैन क्या यो समाजमा, अरू धेरै नागरिक पनि बस्नुहुन्छ, 3 करोड नेपाली छन्, उहाँहरू पनि बस्नुहुन्छ क्या। त्यही भएर सबैले हेर्छ सामाजिक सञ्जाल, अहिले मिडियादेखि लिएर सबै कुरा।
हजुर।
मैले के गर्दाखेरि चाहिँ समाजलाई राम्रो म्यासेज जान्छ भनेर एकपटक सोच्न जरुरी छ क्या। त्यही भएर विशेष गरी सरकारी निकायले एकदमै ध्यान दिन जरुरी छ यस्ता घटनाहरूलाई चाहिँ। यस्ता घटना जसले निम्त्याउँछ, जसले गर्न खोज्छ त्यसलाई चाहिँ कानुनी कठघरामा उभ्याउनु पर्छ क्या, कडाभन्दा कडा कानुनी सजाय हुनुपर्छ। यहाँ 10 दिन जेल राखिदिन्छ, छोडिदिन्छ, जसले चाहिँ अपराध गरे हुन्छ, जो चाहिँ समाजको एउटा सामाजिक अपराधी हुन्छ त्यसलाई 10-15 दिनमा छोडिदिन्छ। अनि त्यसले के सिक्ने, ए अब मान्छेलाई कुट्दिउँ होइन, अनि हानिदिउँ, भुत्लाइदिउँ, 10 दिन त राख्ने रहेछ नि जेलमा, त्यसपछि त छुट्टिने रहेछ, बाहिर पनि भाइरल भइदिने होइन, नाम पनि चल्दिने भन्ने प्रकारका सोच र मानसिकता भएको कारणले चाहिँ झन् यो घटना बढी हुन सक्छ क्या। त्यही भएर कानुनै फितलो छ क्या, कुनै निश्चितता नै छैन कानुनमा।
हजुर।
यो घटना यति घटना घटाउनेले चाहिँ यतिसम्म हुन्छ है भनेर तोकिएको कानुन छैन। त्यही कारणले पनि समाज गलत बाटोतर्फ लागिरहेछ। यो गलत हो र यस्ता हुन दिनु हुँदैन। कानुनी प्रक्रिया प्रहरी प्रशासनले एकदमै धेरै ध्यान दिन जरुरी छ। यो केसहरूलाई चाहिँ एकदमै नजिकबाट निहालिदिनु। हामी सानो सानो घटना भन्छौँ कि यो सानो सानो घटनाले गर्दाखेरि नै ठुलो घटना निम्तिने हो कि। हिजो त्यो भयो, आज त्यो यो भइरहेछ नि त।
पवित्रजी, जसरी नि अहिले यसरी चाहिँ जो समाजसेवी भनिन्छ, जो अभियन्ताहरू भनिन्छ, जसले चाहिँ बाटो देखाउँछ होइन, उहाँहरू नै किन अहिले यस्तो कार्यतिर अग्रसर भइरहेछन् होला, के जस्तो लाग्छ तपाईँलाई?
त्यही त अचम्म लाग्छ। यो सायद मान्छेको त्यो महत्त्वकाङ्क्षी नै धेरै भएर होला कि होइन। कतिलाई धेरै यो हामी समाज एउटा यस्तो घर हो होइन, त्यहाँभित्र धेरै प्रकारका मान्छेहरू बस्छन् क्या, र कोही कस्तो प्रकारका कोही कस्तो प्रकारका, सबैको सोच विचार एउटै नहुन सक्छ। त्यही भएर चाहिँ यो झन् मिडियाहरूदेखि सामाजिक सञ्जालहरू चाहिँ यस्तो भइरहेछ कि कम्पिटिसन प्रतिस्पर्धा गर्ने, एउटा राम्रो काम गरेर अगाडि बढिरहेको मान्छे हुन्छ नि, भाइरल भएको मान्छे, नाम चलेको मान्छे, अनि अर्को व्यक्तिलाई चाहिँ के हुँदो रहेछ भने म पनि त्यो जस्तै भाइरल हुन पाए हुन्थ्यो भन्ने प्रकारको मानसिकताले गर्दाखेरि नै यो घटना घट्या हो कि जस्तो पनि लाग्छ क्या। त्यही भएर चाहिँ त्यस्तै सोचले गर्दाखेरि होला अलिकति मलाई चाहिँ चिनियोस् होइन।
हजुर हजुर।
मान्छेले बाहिर बसेको मान्छेहरूले मूल्याङ्कन गर्छ के। आज हाम्रो संस्थाले काम गरिरहेछ, जस्तै हाम्रो संस्थाको अध्यक्ष विनयजङ बस्नेतले काम गरिरहेछ होइन। हामी बाहिर निस्किँदाखेरि प्रहरी प्रशासनले चाहिँ विनयजङको फेस भाइरल भएर उहाँलाई छोड्या होइन नि त। हाम्रो फेस राम्रो भएर, हामी राम्रो भएर चाहिँ प्रहरी प्रशासनले जानुहोस् भनेर भने होइन नि त। विनयजङ बस्नेतले गरेको कर्मको कारणले हो नि त, हाम्रो संस्थाले गरेको कामको कारणले हामीलाई प्रहरी प्रशासनले छोड्छ क्या। त्यही भएर भाइरल पनि म के कारणले हुने भनेर सोच्न जरुरी छ क्या।
हजुर हजुर।
कोही काम गरेर भाइरल भइदिन्छ, कोही अरूको विरोधै गरेर भाइरल हुन्छ होइन, कोही अरूलाई कुटेर नै, कोही अरूलाई झगडा पारिदिएर नै भाइरल हुन्छ।
कोही झगडा गरेर भाइरल भइदिन्छ। हजुर
भाइरलको पनि अनेक प्रकार भइरहेछ क्या अहिले पछिल्लो समय होइन। त्यही भएर चाहिँ यो यस्तो प्रकारको सोचले गर्दाखेरि पनि पछिल्लो समय यस्ता घटनाहरू निम्तिएका हुन् कि जस्तो लाग्छ कि मलाई पनि खिचिदियोस् क्यामेराले।
हजुर। अब
अब योभन्दा अगाडि पनि धेरै घटनाहरू घट्यो नि त, जस्तै त्यो बच्चा प्याक गरेर राख्नेदेखि लिएर कार्टुनमा राखेकोदेखि लिएर होइन, त्यो बेला पनि उहाँहरूको अन्तर्वार्ता हेर्दाखेरि चाहिँ मैले यत्रो वर्ष सामाजिक काम गरेँ, मलाई त कसैले पनि चिनेन हजुर। र मलाई लाग्थ्यो क्यामेराको अगाडि कसरी बोल्नु होला, क्यामेराहरूले मलाई खिच्न आइदियोस् भन्ने लागेको थियो। आज यो कामले गर्दाखेरि सबैजना खिच्न आइरहेछ भनेर भनिरहनु भएको थियो नि त।
हजुर हजुर
त्यस्तो प्रकारका सोचले गर्दाखेरि पनि सबैले चिनियोस्, समाजमा म भाइरल भइदियोस् भन्ने प्रकारका त्यो सोचले गर्दाखेरि पनि यस्ता प्रकारका घटनाहरू पछिल्लो समय घटिरहेको छ र यो गलत हो। तपाईँ राम्रो काम गर्नुहोस्, कुनै न कुनै दिन तपाईँको कामको मूल्याङ्कन हुन्छ क्या।
हजुर। अब पवित्रजी, अब जस्तै होइन अहिले जुन केस हो होइन, अहिले विवाद भनेको चाहिँ सागर थापा र जेनिसा बुवाका बिचको होइन, तपाईँले दुवैजनालाई चाहिँ नजिकबाट चिन्नु भएको छ पक्कै पनि होइन, उहाँहरूको बारेमा अलिकति भनिदिनुहोस् त, तपाईँले कसलाई कसरी चाहिँ डिफाइन गर्नुहुन्छ, उहाँहरू कस्तो खालको व्यक्ति हो भनेर?
मलाई चाहिँ यो अनावश्यक मान्छेहरूको नाम लिनै म चाहदिनँ पनि होइन। त्यही भएर जसले समाजमा राम्रो काम गर्छ उहाँको सपोर्टमा त म सधैँ उभिएको छु क्या। आफू लडेर मरेर भए पनि उहाँहरूको सपोर्टमा म बोलिरहेको हुन्छु, मेरो आवाज उठिरहेको हुन्छ होइन। तर त्यो बिना कारण भाइरल हुन आउने मान्छेहरूको विषयमा चाहिँ मलाई खासै बोल्न पनि मन लाग्दैन, नाम पनि लिन मन लाग्दैन। तर पनि समाजमा त उहाँहरू मात्रै बस्दैन, हामी पनि बस्छौँ नि त। हामी पनि सामाजिक मान्छे हो। केही मात्राले त हामीलाई सामाजिक अभियन्ता भनेर चिन्छन् होला होइन। हामी नभए पनि हामीले त कर्म गरे हो। मलाई चाहिँ सामाजिक अभियन्ता भन्नै पर्छ भनेर मैले सामाजिक काम गरे होइन नि त। हिजोको दिनमा मैले सामाजिक काम गर्दाखेरि चाहिँ मेरो मनले गरेको काम हो कि, पछि म बुझ्दाखेरि थाहा पाएँ कि मनले गरेको कामलाई पनि सामाजिक अभियन्ता भनिँदो रहेछ भनेर के। अनि त्यही भएर चाहिँ काम गरेर आउनेलाई सपोर्ट गर्ने हो कि, त्यो अरूको विरोध गरेर भाइरल हुन आउने, अरूको खुट्टा तानेर भाइरल हुन आउने, अरूलाई कुटेर भाइरल हुन आउनेहरूको सपोर्टमा चाहिँ म कहिले पनि बोल्दिनँ पनि।
भनेपछि तपाईँको भनाइको तात्पर्य चाहिँ दुवैजना बिना अर्थका मानिसहरू हुन्, उनीहरूको बारेमा बोल्न चाहन्न भन्नु खोज्नु भएको हो?
होइन, मैले त्यो भन्न पनि खोजा होइन, मैले बिना अर्थको मान्छे पनि भन्न खोजा होइन। सबैको आफ्नो ठाउँमा अर्थ हुन्छ होइन।
त्यही त, तपाईँले सङ्गत गर्नु भएको छ नि त, उहाँहरू कस्तो खालको व्यक्ति हो त्यो चाहिँ भनिदिनुहोस् न।
त्यो दुवैजनाको पनि मैले सङ्गत भने मतलब पनि हामी सङ्गत भने पनि मैले सङ्गत उहाँहरूसँग त्यति धेरै नजिकबाट सङ्गत त गरेको छैन। कतिपय कार्यक्रमहरूतिर अब बाहिरतिर कतै चिया खाने ठाउँतिर उहाँहरूसँग भेट र दाई भनिन्छ, दिदी भनिन्छ होइन, कुरा हुन्छ। र त्यही भएर चाहिँ उहाँहरू आफ्नो ठाउँमा ठिक होला होइन, उहाँले गरेको काम आफ्नो ठाउँमा ठिक होला, तर यस्ता कुराहरू, यस्ता हरकतहरू चाहिँ नगरिदिँदा राम्रो। समाजलाई राम्रो मेसेज जाँदैन, समाजमा नकारात्मक मेसेज गइरहेको हुन्छ तपाईँहरूले गरेको क्रियाकलापले गर्दाखेरि। त्यही भएर एकपटक सोच्न जरुरी छ उहाँहरूले पनि होइन, यस्ता प्रकारका घटनाले तपाईँभन्दा साना उमेरको बहिनीहरूले के सिक्छन् होइन, भोलिका पुस्ताहरूले के सिक्छन्। हामीले त अहिले गरेको काम भनेको त भोलिको पछि आउने पुस्ताहरूको लागि छोडेर जाने हो नि त होइन, भोलिको लागि इतिहास बनाउने हो नि त। त्यही भएर अहिले नै हामीले नकारात्मक कामहरू, समाजमा गलत क्रियाकलापहरू गऱ्यौँ भने भोलिको पुस्ताले मेरा छोराछोरीले के सिक्छन् त, भोलि अर्को बहिनी भाइ दिदी बहिनीहरूले के सिक्छन् त? भोलि उहाँहरू जन्मेर आइसकेपछि त ओहो कोही व्यक्तिले त समाजमा उदाहरणीय काम गरेर रहेछ है, समाजमा यस्तो छाप छोडेर गएको रहेछ, मैले पनि यस्तो काम गर्नुपर्छ है भन्ने एउटा छाप छोडेर जाने हो कि हामीले त।
हजुर,
त्यही भएर यस्ता प्रकारको गलत कार्यहरू यस्तै गर्नु छ भनौँ न, तपाईँहरू अन्यायमा पर्नु भएको छ भने, दुवैजना अन्यायमा पर्नु भएको छ भने त कानुनी प्रक्रियाबाट जाने हो नि। देशमा कानुन छ, प्रहरी प्रशासन छ।
भनेपछि जस्तै होइन सागर थापालाई चाहिँ र उहाँको श्रीमतीलाई चाहिँ जेनिसा बोहराको के आरोप छ भने चाहिँ उहाँहरू दुईजनाले चाहिँ उहाँको चरित्र हत्या गर्नुभयो होइन, त्यही भएर चाहिँ उहाँको घरसम्म पुग्नुभयो। त्यो कार्य चाहिँ गलत थियो कि थिएन उहाँको घरसम्म पुग्नु?
त्यो कार्य त गलत हो नि, हिजोको दिनदेखि नै हामीले गलत भनिरहेको हो। अर्कोको घरमा अनुमति बिना छिर्न पाइँदैन, अनि अर्कोको घरमा गएर दुःख गरेर खाइरहेको हुन्छ होइन, उसको घर हुन्छ, अनि त्यहाँ गएर मान्छेलाई कुट्ने, मान्छेलाई जे पाए त्यही भन्ने, त्यो अधिकार त कसैलाई पनि छैन नि, मलाई पनि छैन। भोलि म अरूको घर गएर अनुमति बिना गएर मैले त्यस्तो कार्य गर्छु भने मेरो विरुद्धमा पनि बोल्नुपर्छ यहाँ सबैजना, म पनि गलत हुन्छु क्या, म पनि गलत ठहरिन्छु। त्यही भएर चाहिँ यस्तो प्रकारका कार्य गर्नु चाहिँ गलत हो, यो गर्न पाइँदैन। र तपाईँहरू जसले गलत कार्य गर्नु भएको छ त्यसरी कानुनी प्रक्रिया छ के, कानुनी प्रक्रियामा जाने हो नि त। अर्कोको घर फोड्न जाने अनि मिडियाले खिचोस् अनि खिचेर चाहिँ म भाइरल भइदियोस् भन्ने प्रकारको मानसिकताले त अर्कोको घरमा छिर्न मिलेन नि त, पाइएन नि त। तपाईँ साँच्चीकै अन्यायमा पर्नु भएको छ भने त प्रहरी प्रशासनमा जाने हो नि। प्रहरी प्रशासन कानुन किन त? प्रहरी प्रशासन र कानुनभन्दा माथि त यहाँ कोही सामाजिक अभियान त हुँदैन होला नि त। कानुन र प्रहरी प्रशासन त सरकारले बनाएका नीति नियमहरू हो, जो हामी यो देश र समाजभित्र बसिरहेका हामी जनताको लागि बनाएको नीति नियम हो। हामी जनताले नै त्यो नियमहरू पालना नगर्ने हो भने हामी सामाजिक अभियन्ता भन्न सुहाउँदैन क्या। यदि हामी सामाजिक अभियन्ता हो भने सामाजिक मन पनि हामीसँग हुनुपर्छ, सामाजिक कार्य पनि हामीसँग हुनुपर्छ।
जस्तै हजुर, जस्तै कारण चाहिँ के देखियो भने सागर थापा प्लस उहाँको श्रीमतीले जेनिसा बोहराको चरित्र हत्या गर्नुभयो, त्यस पछाडि उहाँ त्यसको बदला लिन घर जानुभयो होइन, भनेपछि उहाँ घर जान चाहिँ गलत थियो, सागर थापाले चरित्र हत्या गर्न चाहिँ सही थियो कि कस्तो हो तपाईँको भनाइ?
दुवै पक्ष गलत हो क्या। जसरी उहाँले एकजना व्यक्तिले अर्को व्यक्तिको चरित्र हत्या गर्नुभयो, उहाँ पनि गलत हो, र एकजना अर्को व्यक्तिले चाहिँ अर्काको घरभित्र छिरेर बदलाको हिसाबले त्यहाँ जानुभयो, दुवैजना गलत छ क्या। दुवैजना गलत हो भने त घर फोर्न गएर त न्याय पाइन्छ त? त्यस्तै न्याय पाइने हो भने त यहाँ सबैजना घर फोर्न गए भइदिइहाल्यो नि, होइन? त्यही भएर चाहिँ कानुनी प्रक्रियामा जानुपर्छ, प्रहरी प्रशासनमा जानुपर्छ। चरित्र हत्या भएको भए अर्कोको घर फोर्न जान मिल्दैन र एकजनाले पनि अर्कोको चरित्र हत्या गर्न मिल्दैन। यो दुश्मनी किन के, यो मान्छे एकअर्कामा दुश्मनी गर्ने होइन, यो एकअर्कामा रिसिभी गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, यो सबै चिजहरू यो पछिल्लो समय खै के हो, यो शिक्षाको कमी भएर हो कि, शिक्षाको कमी भएको भन्दाखेरि पनि धेरैजना पढे लेखा मान्छेहरूले नै यस्तो काम गरिरहेको हुन्छ होइन मान्छे। अब त्यही भएर चाहिँ यो यस्ता कार्यहरू चाहिँ गलत हो।
अलिकति यसमा चाहिँ बाहिर कुराहरू पनि आए अनुसार चाहिँ उहाँहरू बिचमा चाहिँ अलिकति पैसाको विषयमा पनि झैझगडा भएको भन्ने कुराहरू आइरहेको छ नि, तपाईँलाई के जानकारी छ यसको बारेमा?
मलाई यो विषयमा त केही पनि जानकारी छैन। पछिल्लो समयको घटनाहरू हेर्दाखेरि चाहिँ पैसाकै लेनदेनहरू देखिन्छ होइन, पैसाकै हिसाब किताबहरू देखिन्छ।
हजुर हजुर।
सामाजिक काम गर्ने मान्छेहरू पनि हानाथाप हुन्छ है, पैसा आउँछ अरे गरौँ भनेर होइन, कोही अर्कोको नाम बेचेर पैसा कमाइरहेको हुन्छ, कोही सामाजिक कामको नाममा ठगिरहेको हुन्छ होइन। यस्ता प्रकारका कार्य गर्नेहरू समाजमा हुन्छन् कि सामाजिक अभियन्ता भनेर चिनाउने होइन, काम नगर्ने, फोटो खिचाउने, देखाउने अनि ठग्ने कामहरू भइरहेको हुन्छ। यस्तो कार्यहरू यो पैसाको खेलले गर्दा धेरै ठुलो घटनाहरू घटिरहेछ। अस्ति एउटा न्युज पनि आएको थियो, न्युज 24मा हो कि केमा होइन, पैसाकै 11 लाखको लेनदेनले गर्दाखेरि चाहिँ एउटा साथीलाई चाहिँ टुक्रा टुक्रा पारेर मारेर होइन चाहिँ दुईटा जिल्ला कटाएर चाहिँ त्यो गाडेर राखेको होइन, यस्ता घटनाहरू घटिरहेछ कि।
त्यही भएर यो पैसा पैसा नै सब चिज भनेर हिँड्नेहरूको चाहिँ भोलि ज्यान जोखिममा पनि पर्न सक्छ क्या।
जस्तै कि पवित्रजी, अब विदेशमा बस्ने होइन, देश विदेशमा बस्ने अब कति मनकारी महानुभावहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा समाजसेवाको हिसाबले होइन अभियन्ताको तर्फबाट थ्रोबाट चाहिँ पैसाहरू पठाउनुहुन्छ समाजसेवाको लागि, सहयोगको लागि होइन।
हो हो
तर अहिले पछिल्लो समयमा यस्तो घटनाहरू धेरै घटेका छन्, पैसाको मामिलामा झैझगडा भएकोहरू, पैसा खाएको अथवा पीडितसम्म नपुगेको कुराहरू आइरहेछ नि। अब यस्तै चल्ने हो भने चाहिँ रियल अभियन्ताहरू को हुनुहुन्छ, रियल समाजसेवीहरू को हुनुहुन्छ, कसलाई विश्वास गर्ने कि कसलाई विश्वास गर्ने?
हो, विश्वास गर्ने ठाउँ नै छैन, विश्वास गर्ने वातावरण नै पछिल्लो समय हटिसकेको छ कि हाम्रो कारणले गर्दाखेरि होइन। सामाजिक अभियन्ताहरूले त्यस्तो गरिदिँदाखेरि सडकको मान्छेहरूलाई असर परेछ कि बेवारिसी ती बेसहाराहरूलाई कि बिचरा तिनीहरू के खाने के गर्ने, कति दिन भोकै बसिरहेको हुन्छ। बसन्तपुरको त्यो मन्दिरमा जानुहोस् त, तपाईँ आफै चकित पर्नुहुन्छ क्या त्यो सडकको भोको मान्छेहरू देखेर। त्यो मन्दिरमा मान्छेले फालेका चिउराहरू टिपेर खाइरहेको छ क्या त्यहाँ मान्छे। त्यस्तो अवस्थामा सडकका मान्छे छन् भने हामीले 2-4 रुपियाँ पैसा खाइदिएर चाहिँ त्यो बाहिर त्यस्ता भ्रम फैलाएर होइन, पैसा खायो ठगेर चाहिँ ती मान्छेहरूलाई असर पार्छ कि धेरै ठुलो असर पार्छ। ती मान्छेहरू भोकै हुन्छ कि यस्तो काम नगरिदिनुहोस्। सामाजिक काम भनेको यो हुन्छ नि त्यो धर्म, यो भगवान, मान्छे भगवानलाई मान्छ नि। त्यो सडकको मान्छे एकजनाले त्यो एकजनाको भोको पेट मेटाइदियो भने उसले त्यो खाना दिने मान्छेलाई भगवान सरी नै मान्छ क्या। त्यही भएर चाहिँ सामाजिक काम मनले गर्नेहरूलाई भगवानको रूपमा हेर्छन् क्या। त्यही भएर चाहिँ त्यस्तो कार्य नगरिदिनुहोस् क्या, मनले गर्ने हो क्या। सके पनि नसके पनि हामीसँग 1 रुपियाँ हुँदैन, तैपनि हामी घरबाट कहाँबाट खोजेर हुन्छ कि मागेर हुन्छ कि, हामी त मागेर ऋण गरेर पनि दिन्छौँ क्या। त्यही भएर यस्तो यो ठगी गर्ने 2-4 रुपियाँ 2-4 हजार खाएर के पनि हुँदैन क्या। तपाईँले मनदेखि काम गर्नुभयो भने पुग्छ क्या, जसरी भए पनि पुग्छ। तपाईँले बेवारिसीको लागि आएको पैसा त्यही बेवारिसीको लागि मात्रै खर्च गर्नुहोस् त, भोलिपल्ट तपाईँलाई अर्को तर्फबाट तपाईँको इच्छा पुरा गर्नको लागि अर्को वातावरण सिर्जना हुन्छ क्या। मनले चाहिँ गर्नु पर्यो समाजसेवा भन्ने कुरा।
हजुर पवित्रजी, अब तपाईँलाई के लाग्छ, अब अहिलेको यो जुन विवादित केस छ नि सागर थापा र जेनिसा बोहराको, यसमा स्पष्ट रूपले भन्नुपर्दा, तपाईँले आफ्नो मनैदेखि भन्नुपर्दा यसमा दोषी को छ?
त्यही भएर त्यो भन्न चाहन्छु। अब यसमा दोषी त म कानुन होइन, म प्रहरी प्रशासन होइन होइन।
तर तपाईँ एउटा अभियन्ता हो, समाजसेवी हो, तपाईँले हरेक कुरामा बोल्नुहुन्छ, एउटा सामाजिक विषयमा पनि बोलिरहनु भएको छ होइन, यसमा चाहिँ के लाग्छ तपाईँलाई, दोषी कसको लाग्छ?
अब कस्तो भन्दाखेरि अब घटनालाई नजिकबाट निहाल्यो भने चाहिँ अब थाहा हुन्छ। अब फेरि छुट्याउने हामी को भन्ला हेरेर बस्नुभएका दर्शकले, न्यायाधीश हो न्यायालय हो होइन। भोलि त यो त छानबिन हुनको लागि त न्यायालय बनिएको छ, न्यायाधीशहरू हुनुहुन्छ, उहाँले फैसला गर्नुहुन्छ, अदालत छ होइन।
तर आफ्नो विचार त राख्न पायो नि, कतै तपाईँ चाहिँ के मिडलमा बसेर चाहिँ दुईतिर ब्यालेन्स मिलाउन खोज्दै हुनुहुन्छ?
होइन, त्यो ब्यालेन्स मिलाउनु पनि जरुरी नै छैन होइन। त्यही भएर चाहिँ यो आवश्यकताको विषय पनि होइन। तर हामी एउटा समाजमा बस्ने व्यक्ति भएको कारणले चाहिँ समाजमा यस्ता प्रकारका क्रियाकलापहरू, यो गलत क्रियाकलापहरूको विरुद्धमा हामीले खबरदारी मात्र गर्ने हो। र खबरदारी हामी प्रहरी प्रशासनलाई गर्छौँ, सरकारी निकायलाई गर्छौँ। यस्ता विषयहरूलाई, यस्ता घटनाहरूलाई सामान्य तरिकाले तपाईँहरूले नहेरिदिनुहोस्। यस्ता घटना जो दोषी हो त्यसलाई कानुनी कठघरामा उभ्याएर देखाउनुहोस् के जसले गलत गरेछ। दुवैजना गलत हो भने कारबाही दुवैजनालाई हुनुपर्छ। एकजनालाई समाउने फेरि अर्को अन्यायमा पर्यो भनेर आउन नपरोस् के। यस्ता प्रकारको घटना हिजोका दिनमा भइरहेछ के। दुई पक्षले गल्ती हुन्छ तर एक पक्षलाई मात्र कानुनी कारबाही हुन्छ के। यो कानुनै बुझ्न नसक्दछ यहाँ होइन। हिजो हामी पनि पर्यौँ।
अब के तपाईँ के भन्नुहुन्छ त सागर थापा र जेनिसा बोहरालाई तपाईँको के छ त सन्देश?
म त के भन्छु भने अब दुवैजनालाई के भन्छु भने दुवैजना मान्नुपर्ने दाई अनि दिदीहरू हो होइन। उहाँहरू हामीभन्दा अग्रज हो, उहाँहरूबाट त हामीले सिक्नुपर्ने। अहिले त सिकिरह भन्दाखेरि पनि हामीले त गलत कुराहरू सिकिरहेको छ कि क्या हो जस्तो हुन्छ कि कहिलेकाहीँ उहाँहरूको त्यो क्रियाकलापहरू त्यो युट्युबमा देखिरहँदाखेरि पनि हामीलाई चाहिँ के हुन्छ भने म पनि यो गरिदिउँ कि क्या हो भन्ने प्रकारको त्यो सोच आउँछ नि त। त्यो सोच भनेको त गलत सोच हो नि त, समाजमा नकारात्मक विषय हो नि त त्यो होइन। त्यही भएर चाहिँ यस्ता प्रकारका हरकतहरू देखाउनु भन्दाखेरि पनि मिलेर जाँदा राम्रो। अझ म त यो विषयलाई के भन्छु भने चाहिँ समाजमा फैलिसकेको छ गलत कुराहरू भनेर होइन। र यस्तो प्रकारको कार्य गर्नु भन्दाखेरि पनि कानुनी प्रक्रियामा गएर मिलेर फेरि पनि मिडिया मार्फत तपाईँहरूले उजागर गर्नुभएको विषयलाई चाहिँ मिडिया मार्फत नै मिलेर चाहिँ समाजमा समाजलाई राम्रो बनाऊ के। समाजभित्र बसेका अरू दिदीबहिनीहरू, अरू दाजुभाइहरू हुन्छ नि, उहाँहरूलाई राम्रो मेसेज दिउँ क्या। केही गर्न नसके पनि त्यति काम त गरिदिउँ न होइन। त्यति काम गरिदियो भने अझ भाइरल हुन्छ, अझ धेरैले चिन्छन् क्या।
हजुर
ओहो राम्रो काम गरेछ दुईजनाले, हिजो घर फोर्न गएको थिएँ होइन, हिजो मेरो चरित्र हत्या भएको थियो भनेर कठालो समाउन गएको थिएँ, आज त मजाले मिडियामा मिलेर आएछ भन्यो भने त समाजलाई त राम्रो मेसेज गयो नि। यति गर्न सक्नुहुन्न भने दुश्मनी किन गर्ने क्या? एक दिन यो संसार छोडेर हामी सबैजनाले जानुपर्छ, केही लाँदैन। जति कमाए पनि, जति दुश्मन गरे पनि होइन, जतिजनासँग रिस डाहा ईर्ष्या गरे पनि आखिर यो सबै चिज छोडेर जाने भनेको सबैजनाले यो संसार छोडेर जानुपर्छ, ढिला चाँडाको कुरा मात्रै हो। त्यही भएर एक दिन यो संसार छोडेर जानुपर्छ भने यो एकअर्कामा दुश्मनी गरेर के पाइन्छ क्या? त्यही भएर मिलेर जाउँ दुईजना, अझ म त मिलेर जानुहोस् भन्छु। हामीले के गरेका छैनौँ भने समाजलाई त राम्रो बनाउनु पर्यो नि। तपाईँहरू दुईजनाको खटपटले, तपाईँहरू दुईजनाको दुश्मनले समाजलाई दूषित बनाउने त्यो अधिकार त तपाईँहरूले छैन नि त। त्यो अधिकार तपाईँहरूले कसले दिएको छ भन्नु त? त्यो संविधानमा लेखाएको छ। त्यही भएर त्यो गलत कार्य हो। यस यो समाजमा कसैले गलत कार्य गर्छ भने त्यसमा खबरदारी हामीले पनि गर्नुपर्छ। यदि हामी हाम्रो पक्षको मान्छेले र हामीले पनि गलत कार्य समाजमा गर्छौँ भने त्यसको विरुद्धमा खुलेर विरोध गर्नुहोस् भन्छु म त। प्रत्येक मिडियामा मैले भनिरहेको हुन्छु, खुलेर विरोध गर्नुहोस्। हामीले गलत गरेका छौँ भने, यदि हामी गलत छौँ भने हाम्रो खुलेर विरोध गर्नुहोस्। तपाईँको अगाडि आएर घुँडा टेकेर माफी माग्न तयार छौँ हामी, त्यो पनि भन्छु। त्यही भएर एकअर्काको रिसिबीले चाहिँ समाजलाई दूषित बनाउन पाइँदैन। यो मिडिया तपाईँहरूलाई खिच्नको लागि मात्र बनायो होइन, यो क्यामेराको अगाडि बोलेर चाहिँ मलाई सबैले चिने भनेर त्यो सोच्नु भनेको त्यो गलत हो। किनकि तपाईँलाई हेर्ने दर्शकले र तपाईँलाई हेर्ने बौद्धिक लेभलका मान्छेहरूले पनि आफ्नो ठाउँमा बसेर मूल्याङ्कन गर्छ क्या, यो व्यक्ति कस्तो प्रकारको व्यक्ति हो, यसले हिजोको दिनमा कस्तो काम गरेर आइरहेछ, यसलाई कसरी चिनिरहेछ भनेर। त्यही भएर तपाईँ राम्रो तरिकाले चिनिनुहोस् न, सामाजिक काम गरेर हुन्छ कि अरू धेरै चिजमा। यस्तो लकडाउन छ, महामारी छ, सडकमा मान्छे भोकै मरिरहेछ यार, लडिरहेछ, अनि एकअर्कामा लडेर बस्ने, ठुल्ठुलो सुन लगाएको छ होइन, राम्रो राम्रो कपडा लगाएर हिँड्या छ, त्यो मात्रै जिन्दगी हो त? सडकमा मान्छे लडिरहेछ यार, झगडा गर्नुभन्दा त त्यो 10 जनालाई गएर खाना खुवाइदिनुहोस् न, त्यो ठुलो धर्म हो नि। त्यहाँनिर धर्म पाइन्छ नि, त्यसले समाजलाई राम्रो बनाउँछ नि, होइन र?
हजुर हजुर।
खबरदारी गर्नुहोस् न, सडकमा भोका मानिस छ भनेर। अनि एकअर्काको रिसिबीले, एकअर्काको झगडाले समाजलाई दूषित बनाउने अनि यस्ता प्रकारको हरकत गर्दै जाने, यो गलत हो, यो गर्न पाइँदैन। र यसमा हामीले आवाज उठाउनु पनि पर्छ। अरू धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ जसले समाजमा राम्रो काम कति राम्रो काम गरिरहेछन् यार, काम अरूको कामबाट पनि सिक्नु नि। ज्वाला सङ्ग्रौला दिदीहरू हुनुहुन्छ होइन, उहाँले कति राम्रो काम गरिराख्नु भएको छ। बस पार्कमा अल्पत्र परेकाहरूलाई गाडी रिजर्भ गरेर निःशुल्क मान्छे पठाइराख्नु भएको छ, सडकका मान्छेहरूलाई खाना खुवाइरहेछ। अहिले बिरामी छटपटेर बसिरहेछ हस्पिटलमा अक्सिजन नपाएर, होइन?
उनीहरूलाई सहयोग गर्न जानु पर्यो होइन?
जानु पर्यो नि त, कहाँ यस्तो यस्तो कुराहरूमा अल्मलेर।
हुन्छ त पवित्रजी, अब यहाँले होइन यो एउटा चाहिँ जुन एउटा विवादित विषयमा सँगसँगै यहाँको संस्थाले के गरिरहेछ र अहिलेको यहाँको एक्टिभिटिजहरूको बारेमा पनि जानकारी दिनुभएको छ। यहाँको आफ्नो विचारको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो लकडाउन छ, महामारी छ, एकले अर्कोलाई मद्दत गर्ने बेला हो, सहयोग गर्ने बेला हो। जति सकिन्छ त्यति एकले अर्कोलाई गरौँ होइन। र पैसै दिएर सहयोग गर्नुपर्छ भन्ने हुँदैन। बरु आफ्नो ठाउँतिर तपाईँ कतै बाहिर निस्किँदै हुनुहुन्छ भने एउटा बिस्कुट हातमा लिएर हिँडिदिनुहोस्। कति धेरै सडकमा भोका मानिस छ, एकजनाको मात्रै भोको पेट भरिदियो भने पनि त्यो पनि ठुलो धर्मको काम हुन्छ होइन। त्यो गरौँ भन्न चाहन्छु। र हामीसँग आबद्ध भएर काम गर्न चाहनुहुन्छ भने पनि हामीसँग पनि जोडिन सक्नुहोला, हाम्रो संस्थासँग पनि होइन। हाम्रो टिम निरन्तर चलिरहेको छ, विनयजङ बस्नेत, पूजाजी, निर्जला अनि आले भाइ, गुन्जनजी, हामी सबैजना छौँ।
हजुर
हामी सबैजना मिलेर समाजको लागि, सामाजिक मान्छेहरूको लागि, ती सडकका मान्छेहरूको लागि नै काम गरिरहेका छौँ। र हामीले साथ सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी अनि आमा बुवा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you.
हस् हस्, धेरै धेरै धन्यवाद।